ओम नमः शिवाय, हर हर महादेव। भगवान भोलेनाथ शंकरजीको कृपाले सदैव स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आनन्दित रहनुहोस्। तपाईका हर मनोइच्छा र मनोकामना परिपूर्णता प्राप्ति हुन्, यही नै भोलेनाथ भगवान शंकरजीसँग प्रार्थना गर्दै विक्रम सम्वत 2082 साल श्रावणको महिना कालपुरुषको दशौं राशि यानि मकर राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि श्रावणको महिनाभरि नै के कस्तो शुभाशुभ फल प्राप्ति हुँदैछ त? तपाईको जीवनहरूमा सुखको उदय, समृद्धिको प्राप्ति र सत्संकल्पित कार्यहरू पूर्ण रूपमा सफल बन्ने योगहरू बनिरहेको छ या र तपाईको कुनै पनि द्वन्द्वात्मक स्थितिहरू बन्ने, कुनै ठाउँहरूमा मांगलिक यात्राहरू बन्ने, झैझगडा मुद्दा मामिलाका योगहरू के कस्तो फलहरू प्राप्ति हुँदैछ त मित्रवर्गहरू जुन मकर राशि भएका व्यक्तिहरूलाई? किनकि जीवनहरूमा धेरै सङ्घर्ष गराउने राशिको रूपमा पनि मकर राशिलाई विशेष गरेर लिइने गर्दछ। किनकि कर्मका फलदाता शनिको आफ्नो स्वयं राशि भनेर पनि हामीले मकर राशिलाई लिने गर्दछौँ र जीवनहरूमा धेरै उतार चढावहरू भने यिनीहरूको जीवनमा सदैव बनिरहने गर्दछ। कहिले मन नलागेर होस्, कहिले शारीरिक कष्ट होस्, कहिले व्यापारहरूमा घाटाको स्थिति बन्नु परोस्, कहिले व्यक्तिहरूसँग झैझगडाका योगहरू बन्नु परोस्, कसैले आफ्नो बाणीले साथ दिँदैन, कसैले आफ्नो शरीरले साथ दिँदैन, तमाम विषयवस्तुहरूमा धेरै सङ्कष्ट झेलिरहेको राशिको रूपमा पनि हामीलाई मकर राशि भनेर पनि विशेष गरेर बुझ्ने गर्दछौँ। तर न्यायको प्रतिमूर्ति हुने भएको कारणले गर्दा जीवनहरूमा कहिल्यै पनि निराश हुन भने विशेष गरेर जानेको छैन मकर राशि र कहिल्यै पनि झुक्न, कसैसँग पनि झुक्न जानेको छैन, गल्ती गर्दैन र गल्तीलाई जुन कहिले पनि, किनकि नडराउनु, नबिराउनु, नडराउनु जसरी भनिएको छ नि त, हो त्यस्तै गरेर मकर राशि पनि एउटा निडर, सही एउटा सिद्धान्तमा अगाडि बढिरहने, एउटा भौतिकवादलाई उजागर गर्ने, एउटा धर्म के हो, अधर्म के हो, शुभ के हो, अशुभ के हो, सम्पूर्णहरूलाई आकलन गर्न सक्ने एउटा जुझारू बुद्धिजीवी अनि शक्तिशाली राशिको रूपमा पनि मकर राशिलाई विशेष गरेर लिइने गर्दछ। र मकर राशि भएका व्यक्तिहरूलाई के कस्तो हुँदैछ त, तपाईले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथसाथै यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला। हर हर महादेव, ओम नमः शिवाय। कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला, जसको प्रभावले गर्दा तपाईको जीवनमा भएका अशुभ निवृत्ति प्राप्ति भएर शुभताको उदय प्राप्ति हुनेछ भन्ने विशेष गरेर योगहरू पनि विशेष गरेर रहन्छ र भोलेनाथको कृपा पनि रहिरहने गर्दछ। राशिलाई सुरु गर्नुभन्दा पहिले ग्रह गोचरीय स्थिति कहाँ अनि कुन ठाउँहरूमा कुन कुन ग्रह कसरी मन्त्रीमण्डलहरू गठन भइरहेको छ अथवा बसिरहेको छ भन्ने कुरालाई म अगाडि बढाउँदैछु। र श्रावणको महिनाभरि नै सूर्यनारायण भने कर्कट राशिमा रहनेछन्, चन्द्रमा भने मेष राशिमा रहनेछन्, मंगल ग्रह साउनको 11 गतेसम्म भने विशेष गरेर सिंह राशिमा रहेर 12 गते पश्चात भने कन्या राशिमा रहनेछन्, बुध ग्रह कर्कट राशिमा महिनैभरि रहनेछन्, बृहस्पति ग्रह मिथुन राशिमा महिनैभरि रहनेछन् या वर्षैभरि पनि रहनेछन् र शुक्र ग्रह श्रावणको 10 गतेसम्म वृष राशिमा भएर पश्चात भने मिथुन राशिमा रहनेछन् र शनि ग्रह मीन राशिमा, राहु ग्रह कुम्भ राशिमा, केतु ग्रह कन्या राशि अथवा सिंह राशिमा परिवर्तन गरेर यो श्रावणको महिना व्यतीत हुँदैछ। र अब तपाईको मकर राशि या मकर लग्नबाट गन्दै जाँदाखेरि तपाईको राशि को विशेष गरेर मकर राशिलाई सातौं भाव पर्दछ। सातौं भाव भनेको तपाईको व्यापार क्षेत्र हो, सातौं भाव भनेको तपाई स्त्री सुखको क्षेत्र हो र किनकि एकबाट दुई भएर गरिने व्यापारहरू जो जति रहेका छन्, साझेदारीमा गरिने, जो पार्टनरसिपमा गरिने व्यापारहरू रहेका छन्, यी क्षेत्रहरू र तपाईको कृषि पेसासँग आबद्ध, किनकि कर्मसँगै जोडिएको भाव भएको कारणले गर्दा, कर्म क्षेत्र भएको कारणले गर्दा तपाईलाई देशभन्दा बाहिरको यात्राहरू अथवा आफ्नो घरभन्दा धेरै टाढाहरूको यात्राहरू गरेर रमणीय दृश्यहरूको अवलोकन गरेर जीवनलाई पनि एउटा सकारात्मक हिसाबले र केही ज्ञानले पनि परिपूर्णता दिलाउन सक्ने स्थिति भने मकर राशि हुने महानुभाव अनि मित्रवर्गहरूलाई प्राप्ति हुँदैछ मित्रवर्गहरू। किनकि सातौं भाव भने तपाईँ यात्रा हुँदैछ भन्ने कुरा रहेको छ। गोचरीय फल भनेको तपाईँको हुनसक्छ मांगलिक यात्राहरू हुनसक्छ अथवा कुनै हाम्रा तीर्थयात्राहरू पनि हुन, तीर्थाटनहरू पनि विशेष गरेर रहन सक्छ, कुनै धार्मिक कार्यहरूमा संलग्न रहन सकिन्छ भन्ने जस्ता यी तमाम विषयहरूमा मांगलिक यात्राहरूको शुभ योग भने विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। र त्यस्तै गरेर देश देशान्तरको अथवा देशभन्दा बाहिर जानु पनि एउटा तपाईँको यात्रा हो, किनकि तपाईँको त्यहाँ पनि एउटा, किनकि म त्यहाँ गएर पनि एउटा श्रम गरेर पनि परिवारलाई खुसी तुल्याउन सक्छु, त्यहाँ गएर म उच्च शिक्षालाई हासिल गर्न सक्छु र जीवनलाई सफल बनाउँछु भन्ने एउटा जसरी उद्देश्य रहन्छ र त्यसै उद्देश्य अनुसार नै जुन सप्तम भाव भनेको एउटा गहिरो चिन्तनको भाव पनि विशेष गरेर रहने गर्दछ र विशेष गरेर भने शुभ फलहरूको विशेष गरेर उदय भने विशेष गरेर भइरहेको छ जुन मकर राशि भएका व्यक्तिहरूलाई श्रावणको महिनाभरि नै। र त्यस्तै गरेर स्त्रीहरूबाट प्राप्ति गर्ने सुखहरू, स्वास्थ्यहरूमा विशेष गरेर रोगबाट निर्मूलता प्राप्ति गर्ने क्षेत्रहरू र व्यापारहरूमा लाभ प्राप्ति गर्ने र विभिन्न प्रकारका झै झगडाहरूबाट उन्मुक्ति प्राप्ति गर्नु। कुनै व्यक्तिसँग झै झगडा द्वन्द्वहरू बनिरहेको थियो, नबोल्ने स्थिति थियो भने ती व्यक्तिहरूसँग पनि बोलिने स्थिति हुन सक्दछ, एउटा सकारात्मक भइदिने गर्दछ। त्यही समय तपाईँको लागि नकारात्मक थियो भने त्यही समय तपाईँको लागि कुनै पनि व्यक्तिहरूसँग साझेदारी गर्नको लागि, अरू व्यक्तिसँग सुख दुःख साट्नको लागि हो, एकदम सजिलो बनिदिने गर्दछ, राम्रो बनिदिने गर्दछ। र तपाईँले कुनै पनि यात्राहरूसँग सम्बन्धित कुनै पनि ठाउँहरूमा शिविरहरू सञ्चालन गरेर योग भयो, ध्यान भयो, तन्त्र मन्त्रहरूको दीक्षाहरू दिइरहेका व्यक्तिहरूका लागि भने विशेष गरेर शुभाशुभ रहेको छ। जसले एक ठाउँमा निरन्तर रूपमा नखटिएर ठाउँ ठाउँमा गएर जब गरिने कार्यहरू छन् भने यस्ता क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूका लागि भने विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ, राम्रो हुँदैछ, मान सम्मानहरू प्राप्ति हुने विशेष योगहरू बनिरहेको छ। र तपाईँ यदि ठुलो ओहदाको व्यक्ति हुनुहुन्छ र ठुलो तहको एउटा व्यक्ति हुनुहुन्छ भने तपाईँलाई ठुला ठुला देशहरूबाट पनि विशेष गरेर निमन्त्रणा आउनेछन्, जसको कारणले गर्दा यात्रा हुने गर्दछ। र यात्रा भइसकेपछि जीवन आनन्द प्राप्ति गर्ने र त्यहाँको परिवेश, त्यहाँको बोलीचाली, त्यहाँको संस्कार, त्यहाँको संस्कृति, त्यहाँको पर्यावरण भन्ने यी सम्पूर्ण विषयहरूमा नवीनतम ज्ञानहरू हामीलाई पनि प्रदान अनि ऊर्जाले परिपूर्णता हुने भएको कारणले गर्दा भने मकर राशि भएका व्यक्तिहरूलाई विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ। न शनिको अढैया दशा छ, न शनिको 7.5 दशा छ। त्यसैले पनि जुन तपाईले हात छोडेर अथवा तपाईको हात छोडेर साथ छोडेका जो व्यक्ति थिए नि, तिनीहरूको पनि अब तपाईले हात पनि पाउनुहुन्छ, साथ पनि दुईटा प्राप्ति गर्ने योगहरू भने मकर राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ मित्रवर्गहरू। र राहु ग्रह अलिकति बोल्दाखेरि भने विचार गर्नुहोला, अलिकति रिस क्रोधहरू भने तपाईँका धेरै नै रहेका छन्। रिस क्रोधहरू भने तपाईँहरूको एकदम आवेगमा आएर कार्य गर्दै गर्दाखेरि कहिलेकाहीँ आफूले गरिएको र आफूले गरिएको कार्य पनि विशेष गरेर आफू पनि पछाडि पर्नुपर्ने स्थिति रहने गर्दछ। त्यसैले बोलीलाई नियन्त्रण गर्नुहोला। खानपान क्षेत्रहरूलाई विशेष गरेर विचार ध्यान मनन गरेर आफ्नो शरीरले कतिको सुट गर्दछ अथवा शरीरले कतिको चिजहरूलाई पचाउन सक्दछ भन्ने कुराहरूलाई मध्यनजर गरेर यदि आहार विहारहरू गरियो, आयाम व्यायामहरू गरियो भने शुभाशुभ भने विशेष गरेर रहिरहनेछ। बोलीलाई नियन्त्रण राख्नुहोला, बोलीलाई चाबी लगाएर राख्नुहोला। मैले विशेष गरेर भन्दैछु, कुटुम्बीजनहरूसँग विवादित हुन सक्छ, धनको कारणले गर्दा धन लगेका कारोबार गरेका व्यक्तिहरूसँग केही सानोतिनो मनमुटावका योगहरू विशेष गरेर बन्दछ र त्यसैले आफू केही सानो भएर त्यस्ता अति द्वन्द्वात्मक स्थितिहरूबाट बचेर अगाडि बढ्नु भने विशेष गरेर लाभकारी मानिने गर्दछ। पराक्रममा शनि ग्रह गएर बसेका छन्। तपाईँको पराक्रममा शनि ग्रह गएर बस्नु भनेको तपाईँको जुन घर बनाउनु, घडेरी बनाउनु, दाजुभाइहरूको सुख प्राप्ति गर्नु र पैतृक सुखहरू सम्पत्तिहरू प्राप्ति गर्नु, हराइएको खुसी अथवा तपाईमाथि खोसिएको सुखहरू पनि प्राप्ति गर्नु हो र आफूले हिम्मत अनि ऊर्जाले लडेर प्राप्त गर्नुपर्ने जो जति जहाँ जुन ठाउँहरूबाट प्राप्ति गर्ने चिजहरू थिए ती तपाईँले लडेर प्राप्ति गर्न सक्ने एउटा शुभ योगहरू निर्माण बनिरहेको छ। शुभ भावमा चन्द्रमा गएर बसेको छ। मातृत्व अथवा माताको सुखहरू प्राप्ति गर्न सक्ने, गाडी वाहनको सुखहरू प्राप्ति गर्ने, जग्गा जमिनहरूबाट उन्नति लाभ प्राप्ति गर्न सक्ने र जसले जग्गा जमिनहरूसँग सम्बन्धित खरिद गर्ने, कारोबार गर्ने र मालपोतसँग सम्बन्धित जो जोडिएका कार्यालयहरूसँग आबद्ध जोडिएका व्यक्तिहरूले पनि विशेष गरेर लाभ प्राप्ति गर्ने शुभ योग विशेष गरेर बनिरहेको छ। पाँचौंमा शुक्र ग्रह गएर बसेको छ। सङ्गीत क्षेत्रमा लागिरहनु भएको, कलाकारिता क्षेत्रहरूमा लागिरहनु भएको, जुन फिल्म क्षेत्रहरूमा लागिरहनु भएको, जसले सङ्गीतलाई मन पराउनुहुन्छ, सङ्गीतलाई माया गर्नुहुन्छ, भक्ति यात्रामा लागिरहनु भएको छ, यस्ता व्यक्तिहरूका लागि पनि विशेष गरेर त्यो तपाईँको पद अझै माथि बढ्दै जानेछ। व्यक्तिहरूको लोकप्रियता तपाईँमाथि बढ्दै जाने स्थिति पनि विशेष गरेर देखिएको छ। शिक्षाबाट पनि उन्नति भने नाफा प्राप्ति गर्ने योगहरू बनिरहेको छ अथवा शिक्षासँग तपाईँका सङ्कल्पित कुनै योजनाहरू थिए भने ती सङ्कल्पित योजनाहरू पनि पूर्ण रूपमा सफल बन्नेछन् भने र त्यस्तै गरेर शुक्र पनि पुनः छैठौं भावमा पनि प्रवेश गर्ने भएको कारणले गर्दा स्त्रीहरूको कारणले गर्दा मान सम्मान अनि इज्जतहरूलाई पनि अलि जोगाउनु होला। जो प्रेममा जोडिरहनु भएको छ, एकले अर्कालाई माया प्रेम गरिरहनु भएको छ, यस्ता व्यक्तिहरू भने विशेष गरेर सतर्क, संयमित अनि सावधानी विशेष गरेर रहनुहोला। र छैठौं भावमा बृहस्पति ग्रह गएर बसेका छन्। बृहस्पति ग्रह भने यो वर्षैभरि रहने हुन्। तपाईँले अलिकति जुन पेटहरूसँग सम्बन्धित समस्या भएको, ग्यास्ट्रिकसँग सम्बन्धित समस्या भएको, पाइल्ससँग सम्बन्धित समस्या भएको, यी यस्ता तमाम विषयवस्तुहरू भएका व्यक्तिहरूका लागि भने केही अशुभ रहने गर्दछ। बृहस्पति छैठौं भावमा रहेका छन्। झुटो बृहस्पति भनेर भनिन्छ, झुटो भनेर भनिन्छ। त्यसैले झुटो कारणले गर्दा मुद्दा मामिलाहरू रहिरहने, व्यक्तिहरूसँग वाद विवाद हुने, झैझगडाहरू रहने, त्यसैले अर्काको कुराकानीहरू यताको उता ल्याएर लगाउने कामहरू अवश्यमेव नगर्नुहोला। त्यो सबैभन्दा ठुलो अनि भयानक परिणाम हुनेछ भन्ने कुराहरू पनि विशेष गरेर बुझ्नुहोला। र सातौं भावको बुधले तपाईँको जुन लग्जरी क्षेत्रहरू, जुन वाणिज्य क्षेत्रहरू जहाँ धन सङ्ग्रह गरिन्छ, धनलाई विस्थापित गरिन्छ, जो सङ्घ संस्थाहरू जो आबद्ध रहेका छन्, जहाँ ब्याङ्कसँग सम्बन्धित क्षेत्रहरूमा काम गरिरहेका व्यक्तिहरू, जो गृह मन्त्रालयको पदहरू प्राप्ति गरिरहेको, जो वकिल ओहदा जो जति व्यक्ति हुनुहुन्छ, ती सम्पूर्ण व्यक्तिहरूका लागि भने बुध ग्रहले पनि शुभ फल प्रदान गर्नेछन्। वाणीमा एउटा शुद्धता रहनेछ, वाणी एउटा सक्रिय रूपमा सबैको मिठास, सबैको मनमनमा बस्न सक्ने स्थिति पनि विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। र आठौं भावमा मंगल र केतु ग्रह, अलिकति म भन्दैछु है, तपाईँलाई चोटपटकका योगहरू बन्दछन्, केही धारिला चिजहरूबाट चोटपटकका योगहरू बन्दछन्, अग्निबाट बनेका उपकरणहरूबाट चोट लाग्न सक्छ, करेन्टहरू लाग्ने विशेष गरेर योगहरू बन्दछ। सावधानी अनि सतर्क रहनुहोला। सावधानी सतर्क भन्दैमा तपाईँ सतर्क रहिदिएको खण्डमा तपाईँलाई अलिकति धेरै जुन चोटपटकहरू लाग्ने योगहरू छ भने केही कमी न्यूनीकरण हुन्छ भन्ने कुरा पनि विशेष गरेर रहिरहने गर्दछ। र त्यस्तै गरेर भाग्य आय व्यय क्षेत्रहरूमा शुभाशुभ ग्रह रहेका छन् र भाग्यको नवीनतम उदय र अनि परिवर्तनसँगै जीवनहरूमा जुन प्राप्त गर्न नसकेका सफलताहरू र जीवनमा बाँच्न सक्ने एउटा कला सिप अनि विशेष गरेर जीवनहरूमा एउटा भोगाई अनि तथ्यको कारणले गर्दा तपाईँको जीवन के हो, सङ्घर्ष के हो भन्ने कुरा सबै बुझेको राशि हो, कर्मशील राशि हो, एउटा न्यायाधीश राशि हो। त्यसै कारणले गर्दा धेरै कुराहरू पनि बढाउन आवश्यक रहेको छैन। र समग्र हिसाबले भन्ने हो भने तपाईँका धार्मिक यात्राहरू, माङ्गलिक यात्राहरू, देश देशान्तरका यात्राहरू विशेष गरेर सबल बन्नेछन्। प्रेममा सफलता प्राप्ति, मातृसुखहरू प्राप्ति गर्ने र अनेका अनेक शुभाशुभ फल पनि तपाईँको जीवनहरूमा प्राप्ति हुनेछन् भन्दै आज यो श्रावण महिना विशेष राशिफल मकर राशि विशेष प्रस्तुतिबाट म बिदा।